ल भयो भयो भयो, ल ल ब्राह्मण आइपुग्यो। ल
यो बिचरा
मैले होइन,
यो मामाले युकेबाट
मामु यो के पुलिसलाई फोन हान्छ ल।
हान्ने। ल सुन्नु न,
यिनीहरूले अति होइन, तपाईँ यसरी आएर त्यसरी त अब हाम्रो अब त भर्खर हिजोसम्म बल्ल बिहा भएको छ।
मैले के, म त सल्लाह, सुन्नु न, म सल्लाह गर्न आएको, तपाईँसँग झगडा गर्न लड्न आएकोहरू थोडी।
यो त तरिकै भएन नि यसरी।
तरिका
यो क्यामेरा सारे के दिएर जानुभएको युट्युबर हो तपाईँहरू?
हो यो त देखाउनु पऱ्यो नि, यो त देखाउनु पऱ्यो नि, मैले मेरो भाइले देखाउनु परेन, मैले कुरा गरेर आएँ तेरो गर्लफ्रेन्ड छ भनेर देखाउनु परेन।
होइन, त्यो
यस्तो कुरा हिजो भर्खर बिहा भयो हजुरहरू, यसरी कुरा नगर्नु त यहाँ के हुन्छ?
के गर्नु त छक्कै पऱ्यो त।
यस्तो कुरा गर्ने हो तपाईँहरू यहाँ आएर?
पहिला
सुन्ने होइन, तपाईँहरू
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो अहिलेसम्मकै सबैभन्दा ठुलो पैसाको बुके, यो चाहिँ युकेबाट मामाले भान्जीको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो। कस्तो छ भन्दाखेरि भान्जीको चाहिँ हिजो विवाह भयो, आज ह्याप्पी म्यारिड लाइफ लेखेर चाहिँ सरप्राइज होइन दिनको लागि हामी जाँदैछौँ। अब हेरौँ कथाले कस्तो मोड लिन्छ, के लिन्छ। अब त्यहाँ भान्जी रुनी हो कि हाँस्ने हो कि पागल हुने हो कि होइन, त्यो टाइपको हामीले कथा सोचेछौँ। अब कस्तो हुन्छ, तपाईँ पनि यस्तै प्रकारको कुनै पनि अकेजन, चाडपर्व, एनिभर्सरी, बर्थडे होइन, हरेक चिजमा तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने ayush.station भनेर इन्स्टामा छु, 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। साथै आयुष स्टेसन भनेर फेसबुकमा छु, म्यासेज गर्नुहोस्। आज यो भान्जीको लागि मामाको मायाको यो सरप्राइज लिएर जाँदैछौँ। रियाक्सन कस्तो आउँछ त्यो थाहा पाउनको लागि हाम्रो पुरा भिडियो हेर्नुहोला। अब हामी लाग्छौँ बाजापाटन। अनि यो कपाल सपाल किन लगाएको भन्दा उहाँहरूले चाहिँ मेरो भिडियो हेरिराख्नुहुन्छ अरे, नचिनोस् भन्ने हिसाबले चाहिँ यो कपाल सपाल लगाएर हिँड्दैछु। अब हामी जाउँ यो सरप्राइजको प्याकेज लिएर अनि रियाक्सन हेरौँ है त। के अरे यहाँ सोनीको घर होइन,
हजुर नमस्ते।
सोनीको घर हो यो।
हो,
एकछिन काम थियो र के
तपाईँ को हो र?
होइन, एकछिन काम थियो, बोलाउनु न। के भित्र बसेर कुरा गर्ने हो कि?
हो र, नानी छोरीले बोलाइदियो। साथी हो तपाईँ?
साथीको दाइ हो।
साथीको दाइ हो?
हजुर,
आउनु न भित्र आउनु।
भित्र आउनु मिल्छ?
आउनु आउनु,
लाइट हेर है। नमस्ते, टिभी बन्द गरिदिनु न बरु।
ले आँखी बनाउने हो।
बस्नु बस्नु, आउनु।
हस्,
क्यामेरा चाहिँ के के
होइन यहाँ काम थियो, सिरियस कुरै थियो, त्यो भएर।
काम थियो।
ए हो र?
हजुर
नानी यो छोरी फोन गरेको है।
उता उता जान्छ नि, हामीतिर उता जाऊ।
आउनु ल, त्यो ल नानी उसले लैजाऊ, बस्नु बस्नु, म बोलाइदिन्छु, आउनु है त।
यहाँ मामाहरू बस्छ।
हजुर,
न न न न।
आऊ बस। चिन्यौ? आउनु आउनु। खै मैले भर्खर आएको, उनीहरू आएर चाहिँ आउनु।
खास यस्तो हो, अब यति बेला मैले यो कुरा त गर्नु नहुने होइन, आउनु न तपाईँ सोनी होइन।
चिन्छौ उसलाई?
खास यस्तो भयो के,
चिन्छौ?
चिने होइन
मेरो होइन, मेरो भाइ चाहिँ दुबईबाट आएको हिजो होइन।
ए अँ हो, के
खास उसको र मेरो भाइको चाहिँ अफेयर रहेछ होइन। उसको बिहा हुने भन्ने थाहा पाएर चाहिँ ऊ आयो होइन।
अरे बिहा अरे
अँ
कि? म तपाईँको कुरै बुझिनँ।
मेरो भाइको र उसको अफेयर, बसौँ न, बसेरै कुरा गरौँ न होइन, यो सिरियस। मेरो भाइको र उसको अफेयर रहेछ होइन,
अँ
कुन भाइलाई भन्नु त?
विकास भन्ने, विकास गुरुङ
विकास छैन मेरो, विकास
विकास
कहाँ नहुने। अनि ऊ हिजो आयो, हिजो आइसकेपछि अनि हिजै जाऊँ भन्थ्यो होइन, अनि बिहा छ भन्ने थाहा पाएपछि छोडिदिए, आज नजाऊँ भोलि म गएर कुरा गर्छु तेरो विषयमा भने क्या होइन। अनि त्यो भएर चाहिँ होइन विकास गुरुङ।
भाइको नाम के अरे? विकास है। विकास चिन्छौ तिमीले?
खास तिमीले त्यस्तो धोका त दिनु भएन नि त, त्यत्रो 4-5 वर्ष
ल अघि फोन फोन फोन
त्यो नचाहिँदो कुरा नगर्नु।
नचा
फोन फोन को को
फोन गर्नु ल, के भन्छ फोटो देखाउनु न।
फोन फोटो देखाम्ला, त्यो त पहिला त कुरा त क्लियर हुनु पऱ्यो नि त।
फोटो त हो नि त।
खास चित्त बुझ्दैन भने पहिल्यै भन्नु पर्थ्यो तिमीले त्यसरी त।
अँ
यो कुरा के
के अरे प्रमाण के छ तपाईँसँग? प्रमाण सोनी हेर हेर
प्रमाण छ मसँग, टन्नै छ प्रमाण होइन।
ल ल प्रमाण छ भने त्यहाँ
यता के हो? मलाई थाहा छैन, म पनि भर्खर आएको।
के थाहा हुन्छ नि अनि।
म त यहाँ बसिरहेको मान्छे, उनीहरू आयो अब सोनी
होइन, मैले त्यही भएर सुरुमै भनेको छु खासमा आज आउनु हुन्थेन, अलि पछि आएको भए पनि हुन्थ्यो, तर ऊ चाहिँ उहाँ पागल भइरहेछ होइन, सोनीले मलाई यस्तो गर्यो ऊ गर्यो
ल
आमा हेर्नु के म त
भनेर होइन।
के थाहा छैन हामीलाई।
ल
होइन खास किन चाहिँ तिमीले धोका दियौ होइन? ठिक छ, तिमीले अब राम्रोसँग सल्लाह गरेर होइन, टेबल टक गरेरै गएको भए पनि ठिकै हुन्थ्यो होइन।
होइन ल ल मलाई प्रमाण छ तपाईँसँग?
त्यस्तो कुरा छँदै छैन। म कसैसँग नि
प्रमाण छ?
छ म प्रमाण छ, पहिला कुरा त गरौँ न।
ल प्रमाण देखाउनु नि त। ल
तपाईँ चाहिँ को हो?
को म उसको श्रीमान हो, हिजो हाम्रो बिहा भयो।
ए तपाईँ हो?
अँ
ए ल, अब जे भयो नि अब कङ्ग्रेचुलेसन तपाईँलाई होइन।
होइन अब ठिक छ, धन्यवाद। तर यो त मै ठिक भयो त, मैले उसको त अहिलेसम्म बोयफ्रेन्ड छ मलाई त थाहै थिएन त।
तर कहाँ नहुने, 4 वर्षको रिलेसनसिप मेरो भाइसँग।
के
अब तपाईँले लुकाएको भए मलाई थाहा भएन। बिहा गर्ने बेलामा जहिले पनि कुरा चाहिँ क्लियरै हुनुपर्छ, हो कि होइन? मेरो यस्तो यस्तो फलानुसँग थियो, फलानु थियो, अब पछि हुँदैन, तपाईँसँग रिस्ता नाता जोडिसकेपछि भन्ने हिसाबले हामीलाई कम तनाव भएछ भाइ, उहाँ पागल भइरहेछ।
को हो लिएर आउनु नि त नि, त्यसो भए कस्तो कुरा गर्नुहुन्छ कि हजुर?
ल भाइलाई फोन गरेर भाइलाई होइन, तपाईँ दाइ हो, तपाईँ दाइ हो, तपाईँसँग अब त्यसरी बोलेर फाइदा पनि छैन होइन, तपाईँको भाइ हो
म दाइ होइन, म त राम्रोसँगै कुरा गर्न आएको हो होइन।
यस्तो कुरा नगर्ने कि त्यो के भन्छ अरे,
होइन तिमीसँग तिम्रो त्यो 4 वर्षको रिलेसन होइन भने त तिमीले ढुक्क भएर भन्नु पर्यो नि त।
को केटा हो भन्नु नि त। म ढुक्क छु
होइन।
कस्तो ढुक्क हुने, यता
त नि, ल भन्नु न, ढुक्क छु।
सोनी होइन, सोनी तिम्रो पहिला बोयफ्रेन्ड थियो कि थिएन मात्र भन।
आफ्नो बुढालाई चाहिँ ढाँट्ने
थिएन थिएन, म ढुक्क छु।
किन नहुने? किन न मैले प्रमाण देखाइदिएँ भने के हुन्छ अहिले भर्खरै?
ल जानु लिएर आउनु, जानु लिएर आउनु, त्यस्तो कुरा नगर्नु के तपाईँ।
कस्तो कुरा गर्ने हो र? तिमीले चाहिँ मेरो भाइलाई त्यस्तो धोका दिने होइन?
पुलिसलाई फोन हान्छ ल, यिनीहरूले होइन, तपाईँ यसरी आएर त्यसरी त अब हाम्रो अब त भर्खर हिजोसम्म बल्ल बिहा भएको छ।
हान्ने ल सुन्नु न, मैले के, म त सल्लाह, सुन्नु न, म सल्लाह गर्न आएको, तपाईँसँग झगडा गर्न लड्न आएकोहरू थोडी।
यो त तरिकै भएन नि यसरी आउनु।
तरिका
यो क्यामेरा के दिएर आउनुभएको युट्युबर हो तपाईँहरू?
हो यो त देखाउनु पऱ्यो नि, यो त देखाउनु पऱ्यो नि, मैले मेरो भाइलाई देखाउनु परेन, मैले कुरा गरेर आएँ तेरो गर्लफ्रेन्ड छ भनेर देखाउनु परेन।
के हो
हेर्नु
यस्तो कुरा हिजो भर्खर बिहा भयो हजुर, यसरी कुरा नगर्नु त यहाँ के हुन्छ?
यस्तो के हो, छक्कै पऱ्यो त।
यस्तो कुरा गर्ने हो तपाईँहरू यहाँ आएर?
ल
अब
को हो जानु त, त्यो केटा लिएर आउनु जानु, अँ लिएर आउनु जानु
मैले प्रमाण देखाएँ, प्रमाण देखाएँ भने के हुन्छ? ल आउनु त,
ल ल
जानु।
प्रमाण हेरौँ न त, ल आऊ, ल ल आऊ आऊ,
ल ल प्रमाण त्यो केटा यहीँ छ?
लगाइसक्यो।
प्रमाण हेर्ने नि,
कसलाई देखाउने हो र?
कस्तो कुरा हो?
आऊ न, प्रमाणै देखाइदिन्छु नि।
आमा यहाँ आउँछ, के यस्तो यार?
गाडीको लक खोल। Happy married life, happy married life.
बिचरा
ल ल ल भयो भयो।
यस्तो भनेर हुन्न नि त। अब मान्छे भएपछि इज्जत सबैको हुँदैन।
ल ल ऊ त
होइन, यता सबै थाहा, यता थाहा छ, दिदी हो नि सबै गाडी प्रमाण लिएर आएको छु,
ल प्रमाण।
प्रमाण हालेर ल्याएको
ल ल भयो भयो भयो, प्रमाण आइपुग्यो। ल
के भयो?
मैले होइन,
बिचरा रो।
प्र्याङ्क पनि
यो चाहिँ मामाको युकेबाट ल्याएको मामा प्र्याङ्क हो फेरि।
यो मामाले युकेबाट
ल
मान्छे पनि कहिले नदेखेको यस्तो भनेर त हुँदैन के बिचरा।
ल आएछ आएछ।
अब खाना लगाएर
ए आमा,
यो चाहिँ प्र्याङ्क हो, मामा युकेमा हुनुहुन्छ होइन,
हजुर
अस्ति हामी स्टेसनमा बसेर 1 घन्टा प्लान गरेको।
उहाँ
प्र्याङ्क
प्लान गरेको होइन, मान्छे नि झिल्के भएर आएछ फेरि है, रोइरहेको बिचरा।
ए आमा यस्तो त मेला ठाउँ सँगसँगै भयो नि त है बिचरा।
ल ल धन्यवाद आइस्टाइल टिमलाई होइन, यो चाहिँ प्र्याङ्क थियो होइन है है होइन बिचरा।
यो जस्ट प्र्याङ्क हो है।
यो चाहिँ खासमा चाहिँ यो चाहिँ उहाँको युकेमा मामा हुनुहुन्छ, उसले नै अब
बिचरा।
मामा पनि ओछ्या कान्छा मामाले
कान्छा मामाको प्र्याङ्क भएको खासमा चाहिँ है बिचरा।
ओ
ल भयो भयो, मेरो म
मामाको आइडिया हो यो सरप्राइज दिने। नरौ
आमा पनि ठिक छ है,
भन्नुभयो।
अब
यस्तो त कहाँ हुन्छ।
ए
म हुँदा हुँदै भन्नुभयो।
अँ
त्यो त भनेर आमा
बिचरा
ल ल भयो भयो, यो मामाले दिएको है, मामाले दिएको।
मामाले ल भन् मामालाई thank you भन।
धन्यवाद भन मामालाई, thank you भन।
अब
बिचरा खुसी भइगएको नि त हामी त।
दुईजना त के भन्छ के कुरा हो?
केक झिक्नु नि दिदी, त्यो डल
ल केक पनि
केक आउँदैछ, डल पनि झिक्नु थियो नि हो, त्यहीँबाट निकाल्नु, त्यहीँबाट निकाल्नु न।
पनि एउटा फसेछ के,
4 वर्ष भनेर लागेको
4 वर्ष लभ परेको त यार,
यता हेर न यता
4 वर्ष लभ पऱ्यो है।
4 वर्ष लभ
सबै
कता रे
परेर लिन आएँ तपाईँलाई। जाने हो कि होइन अब?
यो पनि हो है।
ए हो,
प्रमाण भेट्यो?
4 वर्षको यही हो प्रमाण।
प्रमाण यही हो।
म जुत्ता लाउन ढिलो हुन्छ न, खाली खुट्टा बाहिर निक्लेको।
चप्पल आउनु, चप्पल।
होइन ठिक छ।
ल यो चाहिँ
ल ह्याप्पी म्यारिड लाइफ है। ल म
न न न न न न न।
ल डल्लो भयो
कस्तो कस्तो लाग्यो सरप्राइज?
एकदम
ल उता उता भने त्यहाँ बिचरा रो है सरी सरी तर्सी।
तर्साइदिए है।
थाहै थिएन होइन, त्यस्तो भयो भने त फेरि नराम्रो, सासू ससुराहरूलाई नराम्रो लाग्छ नि त।
होइन, त्यही भएर हामीले 1 घन्टा बसेर बुढालाई बोलाएर अस्ति प्लान गरेर आएको।
ल यता पनि भर्खर थाहा भयो यिनीहरू पनि हाम्रो
उहाँलाई सबै थाहा थियो।
ए भर्खर थाहा भयो हो
भर्खर अघि थाहा थियो होइन, थाहा त आएको थियो, त्यही पनि यसो भनिदिनु।
थाहा थियो।
तैँले चिनेछ भाइलाई?
हामी अघि नै प्लानमा सामेल
हेर्छ कि हेर्दैन भ्लग?
मेरो बहिनीहरू है, मेरो भाइको छोरीहरू, ऊ क्रमाने दुईजना दिदीहरू
भइसकेको थियो हामी अघि नै।
ऊ
हो, क्रमाने दुईजना दिदीहरू भन्नु के भन्नु
प्रमाण दिदीहरू। ल
Thank you है हजुरहरूको टिमहरूलाई।
thank you.
thank you, welcome welcome.
ल म लागेँ समाप्त।
हुन्छ त्यो पहिल्यै भन्नु थियो नि अस्ति होइन?
मैले भन्नु फेरि रुन्छ होला के होला,
विकासको मन चिन्दिनँ।
मन चिन्दैन फेरि।
होइन अझ एकछिन त आवेश पनि आयो, को हो हेरौँ हेरौँ प्रुफ हेरौँ।
ल यत्रो उहाँ सब मैले उहाँ पुरा प्रमाण सब प्रमाण आइरहेको छु होइन।
सरप्राइज हो नि त ल होइन। ल
ल
आमा त आमा नि भक्क न भक्क भएको
बिचरा स्याइ स्याइ आऊ आऊ राम।
आउनु आउनु
आया
वाउ
साथै गयो है।
मेन
छट्टै पर्नु है।
आयो विकासको म चिन्दिनँ है।
तर्साइदिए आमा हामीले है।
उहाँ चाहिँ मेरो आमाको दिदी हो, आमाको दिदी
ए
अब चिन्दैन भन्नु
पनि हुन्छ।
हजुर
पाइँदैन, हेर विकास पाइँदैन।
जानु जानु।
मामा भान्जी
ए सुतिरहेको होला ऊ त, मामा त थाहै छैन।
अब यो सब काल्पनिक कुराहरू हुन्, अन्यथा नलिनु होला, सबलाई थाहा दिएछु।
मान्छे पनि त्यस्तै, फेसन पनि त्यस्तै गरेर आयो। हामी त तर्सियो नि त।
मैले त नचिनेको अघि कसलाई लिएर आउनु भएछ जस्तो लाग्यो।
यहाँ बस्नु हजुर है। होइन कोही कोही
होइन फेरि दिदीहरूले भिडियो हेरिराख्ने अनि सँगसँगै तिमीले नि हेर्छ भन्ने भयो, चिन्यो भने त झ्याउ हुन्छ, त्यो भएर चाहिँ नचिनिने गरेर
बिचरा सुतिराखेको थियो, भर्खरै उठेर
सुतिरहेको त उठाइदिएको
ठिक गर्नुभयो।
सपना जस्तो लागिरहेको होला।
आया ठिक छ नि अब त।
अस्ति नै भन्न त मामाले कति 10-15 दिन अगाडिबाटै हो कि है भन्नुभएको।
हो
अनि मलाई जिम्मेवारी दिनुभएको थियो क्या, अनि मैले उहाँलाई फोन गरेर अनि
कस्तो लाग्यो सरप्राइज गिफ्ट
एकदम राम्रो।
है?
डर पनि लाग्यो के हो यस्तो भनेर अनि।
त नि
अन्त फेरि
ल
म त डर लाग्यो फेरि यिनीहरूले त मलाई पिट्छ जस्तो लाग्यो मनमा फेरि।
अस्ति बाबु
हो त नि
चाँडै रोइदियो, त्यही भएर खासै लम्बिएन कि नत्र अझै ख्यापख्याप पार्ने विचार थियो है दाइ।
ख्याप ख्याप भन्नुभयो नि।
तपाईँले केही भन्नु भएन?
मैले त पुलिस बोलाउनु भनेपछि त यहाँ त कुरो अर्कै आयो कि झन्।
पुलिस बोलाउने भन्दै थियो,
ल
प्रमाण छ भन्दा अँ अँ भन्दै पुलिस बोलाउनु पऱ्यो भन्दा
मामाको मायाको कोसेली हो, विवाह वैवाहिक जीवनमा बाँधिनु भएको उपलक्ष्यमा सुमधुर सम्बन्ध प्रगाढ सम्बन्ध सधैँभरि यस्तै होस्।
हजुर
अर्को साल अर्को स्टोरीमा फेरि आउन पाऊँ है, अन्यथा नलिनु होला। अनि यो अलिकति सिरियस कुरा भएर हामीले पहिला नै सल्लाह गरेर घरमा मात्रै थाहा नदिने भनेर हामी 4-5 जनाले चाहिँ थाहा दिएर त्यसरी गरे हो है। विकासको हो हामीले चिन्दैनौँ,
चिन्दैन विकास गर्ने को हो कहाँ हो।
त्यो नाममा मात्रै क्यारेक्टर हो है।
पानी पखाइदियो कि सानो
अस्ति नै उहाँ खाजा लिएर आउनुभएको थियो बाबुले, अनि उहाँले बसेर गफ गरेर सल्लाह गरेर अनि
त्यो हो त्यति बेलै।
पानी पखाइदियो त।
ल ल हामी लाग्छौँ अर्को
होइन होइन
चिया
होइन पानी मात्रै, पानी पानी मात्रै, फेरि अर्को ठाउँ जान्छ,
होइन अर्को पनि छ फेरि आमा सरप्राइज।
अर्को पनि छ
पानी मात्रै।
हजुर
होइन भने पानी त खानु पऱ्यो नि त। बस्नु न बस्नु,
हस्।
पानीसँग खानु न।
त्यो सातै फाल्नु गर्ने पनि अनि
पानी चाहिँ खाउँ।
सासु आमा भन्नु न ल, म यहाँ आउनु।
के छक्कै परेको
अय्यो
हाम्रो
हजुर डराउनु भयो माइजू?
अब किन डराउने त नि होइन, कसै कसैको त्यस्तो पनि हुनसक्छ होइन, आज अब जमाना अनुसारको होइन हुन पनि सक्छ सक्नु
हो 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 हजुर,
आमा त अब के हो भने के के भन्नु, के के भन्नु भन्नु
के भेट्ने बित्तिकै के भन्नुभयो अरे हजुरले?
मेरो भाइलाई किन धोका दिएको होइन,
दुबईबाट हिजो आएको रे, यो पागलै भएछ रे।
हिजो आएको।
ए बिचरा
पागल भन्छ।
Thank you.
4 वर्ष रहेछ र तिमीहरूको अफेयर चलेको।
आमा चाहिँ पत्याएर आएको नि, फेरि यस्तो यस्तो आमाले नि हेर्नुहुन्छ होइन। अब त्यो सम्बन्धमा बिहा भएपछि फेरि त्यसो हुन्छ, आमाले त पत्ताको साँच्चै।
लिन्छु आमा ल।
आएको कि?
एक्टिङ गर्नुभयो, गर्नुभयो, यत्तिको गरेकै हो।
एक्टिङ चाहिँ गरेकै हो, अझै लङ्गाउ चाहिँ भनेको है बिचरा।
तपाईँ अझै सिरियस हुनुभयो नि, अलिकति हाँस्नुभयो क्या तपाईँ।
अब के थाहा छ, अब पहिला
फर्स्ट टाइम हो, पहिला गरेको भए पो थाहा हुने।
बिचरा त्यही ठिक छ, त्यही पनि दामी हो।
यत्तिको यत्तिको राम्रो हो,
तर
यतिको चाहिँ मान्न पर्छ।
उहाँ त रिसाउनु भएको थियो लास्टमा त आएर।
हामीले बाबुलाई पनि नभनेको भए अलि उस हुन्थ्यो होला।
हो, मलाई नभनेको भए चाहिँ
खतरै हुन्थ्यो,
अलिक झ खतरै
खतरा हुन्छ।
तर अलिक मजा आउँथेन किनभने यस्तो कुरामा झ्याउ हुन्छ क्या।
अब के फेरि यहीँ फाइट पराएर उसको बल्ल बल्ल बिहा गर्छ, फेरि आजको दिन फेरि एक दिन भएन हिँड्यो भने
आजको होइन हुन्छ हुन्छ।
ल है प्रमाण।
ओरेन्ज।
हस् भयो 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 भयो। ल हामी लाग्छौँ ल है। ल ह्याप्पी म्यारिड लाइफ है।
ल, thank you दाजु होइन। ल सबैले हाम्रो आइन्स्टाइनको च्यानल सब्सक्राइब गरिदिनु होला होइन। उहाँको युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर like comment and bell icon पनि थपिदिनु होला ल गाइस है।
आइकन यस। ल अब हामी लाग्छौँ।
ल ल धन्यवाद तपाईँहरूलाई है।
Thank you मामा, सबभन्दा मामालाई
Thank ल मामा thank you. ल मामा मामा
ल मामालाई
भन्नु।
Thank you so much मामा, यस्तो राम्रो सरप्राइजको लागि। के भन्नु भयो त्यति नै हो।
ल ल मामाको माया भान्जीको लागि हामीले आजको सरप्राइजमा पठायौँ। रुवाबासी चाहिँ चल्यो, एकछिन रमाइलो भयो। तपाईँलाई आजको सरप्राइज भिडियो कस्तो लाग्यो? लाइक सेयर कमेन्ट गर्नु होला। जे होस् यो अलिकति विवाह जस्तो कुरोमा धेरै सिरियस नबनाऊ, अलिक गाह्रो हुनसक्छ भनेर हामीले चाहिँ पहिल्यै प्लान गरिसकेका थियौँ हस्बेन्डसँग अनि उहाँको दिदीहरूसँग। अरू घरको मान्छेहरूलाई चाहिँ थाहा थिएन। देख्नुभयो, यस्तै किसिमको मुमेन्ट्स क्याप्चर गर्छौँ हामी। तपाईँ पनि हामीलाई सम्झन सक्नुहुन्छ। टक्क लाएर अघि नै भनेको स्टार्टिङमा भनेको नम्बरमा म्यासेजहरू गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म यस्तै किसिमको सरप्राइज लिएर अवश्य नै जानेछौँ। अब अर्को सरप्राइजमा भेटौँला। आजको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye.